भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50मा सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र त्यसपछि हरेक नयाँ आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31मा उल्लेख भएअनुसार अन्य व्यक्तिको प्राप्त सम्पत्ति विवरण गोप्य राख्ने व्यवस्था भए पनि प्रधानमन्त्री र मन्त्रीहरूका हकमा सार्वजनिक गर्ने अभ्यास चल्दै आएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 17 महिनासम्म 18 पटक मन्त्री परिषद हेरफेर भयो, दर्जनौं मन्त्री भए, कसैको पनि सम्पत्ति विवरण सार्वजनिक गरिएको थिएन। पछिल्लो पटक मन्त्री परिषद विस्तार भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूको दबावपछि मन्त्री परिषदबाट नै निर्णय गरेर सरकारले प्रधानमन्त्री प्रचण्ड सहित मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री प्रचण्डसँग भरतपुरमा 14 कट्ठा पार्किङको जग्गासहित एउटा घर, भरतपुर 12मा अंशबाट प्राप्त 1 कट्ठा अचल सम्पत्ति र 5 तोला पैतृक सुन 25 लाख नगद छ। 2073मा सार्वजनिक सम्पत्ति विवरणभन्दा प्रचण्डको 2 तोला सुन र जग्गा समेत थप भएको देखिएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ अहिलेको मन्त्री परिषदका सबैभन्दा धनी मन्त्रीमा पर्छन्। मन्त्री महासेठको नाममा जनकपुरमा 1 बिघा 15 कट्ठा जग्गा रहेको छ भने 2 करोड 25 लाख बैंकमा नगद रहेको उल्लेख छ। मन्त्री महासेठसँग 43 तोला सुन र 1.5 केजी चाँदी, उनके श्रीमती जुली कुमारीको नाममा फाइनान्स लघुवित्त बैंक गरी 2 करोड 50 लाख नगद र 5 लाख सेयर रहेको सार्वजनिक सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। जुली कुमारी महतोको नाममा जनकपुर उपमहानगरपालिकामा 3 कट्ठा, ललितपुरमा 2 रोपनी 13 आना 2 पैसा 1 दाम, धनुषामा 7 बिघा 3 कट्ठा, सिन्धुलीमा 4 कट्ठा, ललितपुरमा 1 रोपनी 7 आना, धनुषामा 3 कट्ठा 11 धुर जग्गा रहेको विवरणमा उल्लेख छ। श्रीमतीको नाममा विभिन्न कम्पनीको 3 करोड 55 लाखको सेयर रहेको छ। उनले पैतृक सम्पत्ति बेचेर सम्पत्ति आर्जन गरेको विवरणमा उल्लेख गरिएको छ। वरीयतामा रघुवीरपछि रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग तलब सुविधाको 1,22,918 रुपैयाँ मौजदात रहेको उल्लेख छ। उनले चढ्ने गरेको गाडी खरिद मूल्य उनलाई थाहा नभएको र प्रधानमन्त्री प्रचण्डले प्रयोगका लागि आफूलाई उपलब्ध गराएको विवरणमा उल्लेख गरिएको छ। गोर्खा सिरानचोक 8मा करिब 38 रोपनी पैतृक सम्पत्ति रहे पनि 2058 सालमा पार्टीको नाममा सुम्पिएको र सो प्रक्रियामा रहेको जनाएका छ। सम्पत्ति विवरण हेर्दा श्रेष्ठ मन्त्री परिषदमा सबैभन्दा कम सम्पत्ति भएका मन्त्री बनेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको भरतपुरमा 1 रोपनी 1 आना जग्गा र 2वटा बैंकमा गरेर 1,10,000 चल नगद रहेको उल्लेख छ। बाँकी अधिकांश सम्पत्ति उनकी श्रीमती निकिता पौडेल लामिछानेको नाममा रहेको उल्लेख गरिएको छ। 80 तोला सुन रहेको र अधिकांश बुवा आमा तथा केही श्रीमती पौडेलले खरिद गरेको लामिछानेले उल्लेख गरेका छन्। अर्थमन्त्री वर्षमान पुनसँग 33,70,000 नगद रहेको सम्पत्ति विवरण सार्वजनिक भएको छ। त्यस्तै रोल्पामा 820 वर्ग मिटर क्षेत्रफलको जमिन भएको र उक्त जमिन पैतृक सम्पत्ति भएको उल्लेख गरिएको छ। सरकारका प्रवक्ता सञ्चार मन्त्री रेखा शर्माको नाममा 36 लाख रुपैयाँको गाडी रहेको विवरणमा भनिएको छ। विभिन्न बैंक तथा वित्तीय संस्थामा 21,78,000 रुपैयाँ मौजदात रहेको देखिएको छ। 6 तोला सुन र 2 तोला चाँदी साथै 36 लाख रुपैयाँको गाडी रहेको विवरणमा उल्लेख छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले सार्वजनिक गरेको विवरण अनुसार 150 तोला सुन, 100 तोला चाँदी र 10 तोला हिरा सहित 2.25 करोड नगद रहेको उल्लेख छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग विभिन्न कम्पनीका 15,000 भन्दा धेरै किताको मूल्य 1 करोड 9 लाख बराबरको सेयर रहेको उल्लेख छ। अचल सम्पत्तिमा 15 तोला सुन र 50 तोला चाँदी रहेको उल्लेख छ। विभिन्न 8वटा ब्याङ्कमा 83,72,754 रुपैयाँ बचत रहेको उनले विवरणमा देखाएको छ। श्रेष्ठले सो रकम सो आर्जन भएको बताएका छन्। 85 लाखको टोयोटाको ल्यान्ड क्रुजर र 19,75,000को एमजी विद्युतीय गाडी रहेको पनि उल्लेख गरेका छन् भने एउटा 3,64,000को स्कुटर रहेको छ। विभिन्न ब्रान्डको 3 लाखको घडी रहेको र 20 लाख रुपैयाँ बुवासँग ऋण लिएको पनि मन्त्री श्रेष्ठले उल्लेख गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको 11 तोला सुन, 100 तोला चाँदी, 8 आना जमिन लगायत सम्पत्ति रहेको विवरण सार्वजनिक भएको छ। काभ्रेमा 8 आना 6 पैसा जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सो जग्गा आफ्नो पारिश्रमिकबाट खरिद गरेको उल्लेख छ। मन्त्री सुमनाको बैंक खातामा 1.5 करोड रुपैयाँ रहेको पाइएको छ।
वनमन्त्री नवलकिशोर शाह सुडीको सुन मात्र 158 तोला रहेको छ। करिब 1.5 किलो अर्थात् 1429 ग्राम चाँदी रहेको छ। सुडीले पेश गरेको सम्पत्ति विवरणमा अधिकांश सुन तथा चाँदीको स्रोत दाइजो राखिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको सम्पत्तिमा 5 तोला सुन र 25 किलो चाँदी रहेको छ। यस्तै काठमाडौँमा 12 आना 1 पैसा र 3 दाममा बनेको घर रहेको उल्लेख छ। त्यस्तै सुनसरीको दुहबीमा 1 कट्ठा 1 धुर जग्गामा बनेको घर रहेको उल्लेख छ। सार्वजनिक मन्त्रीहरूको सम्पत्ति विवरणलाई हेर्दा अधिकांश मन्त्रीहरूमा अनुत्पादक जग्गा र सुनमा बढी मोह देखिएको छ।